बोनै हो। हामी गुरुङ जातिहरू तपाईको पहाडको गुफामा बसेर कन्दमूल खाएर हामीहरू आयो, खोलामा आएपछि हामीहरू चाहिँ त्यहाँको चाहिँ जनजनावरहरू मारेर त्यो पशु पन्छीहरू मारेर खाएर आएको हामी एउटा वन जाति नै हो।
हजुर। अँ।
तर अहिले आएर अहिलेको समय र चाहिँ युगले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो म वन होइन भन्नु सक्दैन, म सबै वनै हो।
उम्।
मेरो बाउ वन थियो, वन लामो थियो, म वनै लामो हो। मेरो कान्छा भाइले मार्केट गरेर आउनु गर्थ्यो पहिले, त्यो पनि वन लामै थियो।
अँ। भयो।
तर अहिलेको चाहिँ युग र समयले चाहिँ गर्दाखेरि मात्रै अहिले हामीले चाहिँ त्यो यो पितृ कार्यहरूमा चाहिँ पशु र पन्छीको बलि नदिउँ भन्ने त्यो एउटा समय र चाहिँ युगले यो ठामले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको त्यति मात्रै फरक हो। हामी सबै बनै हो।
अँ।
हामी माथिबाट जति पनि मान्छेहरू सबै दौँ जातिहरू आयो, हामी सबै बनै हो। खोलाबाट आएको हामी सबै बनै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ म चाहिँ बोनलाई चाहिँ विरोध गर्ने, यो चाहिँ बुद्धिस्टलाई विरोध गर्ने, हिन्दूलाई विरोध गर्ने, साँच्चै गरी तमु जातिभित्रमा चाहिँ तिनवटा उपरेत, यो तिनवटा उपरेत भनेको चाहिँ हिजो आजको चाहिँ पढेर भएको उपरेत होइन।
होइन होइन।
तमु जातिको चाहिँ वंश र कुलमा उम्रेका यी तिनवटा उपरेत हो। यी तिनवटा उपरेतले चाहिँ तमु जातिको चाहिँ तपाईँको धर्मले समेट्ने उपरेत हो, कुललाई चाहिँ मनाउने उपरेत हो, तमु जातिको पहिचानलाई देखाउने यो तिनवटा उपरेत हो, तमु जातिको चाहिँ संस्कारलाई चाहिँ देखाउने यो तिनवटा उपरेत हो।
उम्। अँ। उम्।
त्यसैले म आज के भन्नु चाहन्छु भन्थ्यो, हामी सबैले तमु जातिहरूले यो तिनवटा उपरेतप्रति नै विश्वास गर्नुपर्छ, तिनवटा उपरेतप्रति चाहना र चासो राख्नुपर्छ। र यो तिनवटा उपरेतले आउनेवाला दिनहरूमा यो तिनवटा उपरेतलाई नै हामीले चाहिँ खोजी गरेकोमा तमु जातिको धर्म, संस्कार, भाषा भाषी इत्यादिको चाहिँ इतिहास बल्ल हाम्रो चाहिँ रहन्छ।
हजुर।
यदि हामी तमुभित्र नै हामीले चाहिँ तपाईँको बोनलाई चाहिँ विरोध गर्ने, बुद्धिस्टलाई विरोध गर्ने, जातिको चाहिँ नारा लगाउने, अनि तपाईँको हामीले चाहिँ आफ्नो चाहिँ तपाईँको धर्मको चाहिँ विरोध गर्दै हिँडे पनि भोलिको दिनमा आएर तमु जातिले हामीले आफ्नो संस्कारले खोजेर पाउँदैन, धर्मले खोजेर पाउँदैन, तमु जातिको पहिचानले खोजेर पाउँदैन, तमु भन्ने कुरा नै हामीले चाहिँ पाउने कुरा नपाउने अवस्थामा आउनेछ।
पाउँदैन। उम्।
हो, त्यसले गर्दाखेरि हामी सबैले चाहिँ जसरी हुन्छ हाम्रो चाहिँ संस्कार, धर्म, हाम्रो चाहिँ यो सबै चिजहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दरिलो बलिलो बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्ने सबै तमु जातिको दायित्व मैले त्यो सोचेको छ। ल भाइ, धन्यवाद छ बाबु है।
उम्। अनि अरू सबै कुरा धेरै राम्रो भयो। जस चाहिँ अब भनौँ न, मैले पनि देख्ने, मैले अब म सानो हुँदाखेरि मैले देखेको होइन। अब हाम्रो भान्जाहरूले चाहिँ अब चाहिँ आगुङ गर्दाखेरि त्यो काठमाडौँ गरेरै आगुङ गर्थ्यो होइन।
हो हो
अहिले पछिल्लो चाहिँ 10-15 वर्षमा अलिकति ट्र्याक चेन्ज भयो होइन।
हो
ट्र्याक चेन्ज हुँदाखेरि अलि भनौँ न अहिले चाहिँ अहिलेको इतिहासले, अहिलेको चाहिँ हाम्रो गुरुङहरूको चाहिँ इतिहासले चाहिँ हिजोको पुरानो संस्कारलाई खोजिरहेको छ होइन। त्यसले गर्दाखेरि हिजोको चाहिँ बोन लामाहरूको चाहिँ अब भनौँ न हाम्रो क्षेत्रमा, हाम्रो गाविसमा हजुरहरू नै हो हाम्रो ताङतिङ गाउँमा र चाहिँ अब सिक्लेस गाउँमा अर्कै अब चाहिँ तब्रङ गाउँमा हाम्रो भादव लामाहरू हो होइन। त्यस्तै अहिले के पर्यो भने त्यो हिजोको चाहिँ संस्कार हामीले भेटाउन नपाउँदा अहिलेको चाहिँ नयाँ पिँढीले के, अहिलेको चाहिँ नयाँ पिँढीले चाहिँ हिजोको संस्कार चाहिँ त्यो अब तपाईँहरूको त्यो अब झन् यता पुजुक्लेरीको त हामीले पाइरहेको छ, तर तपाईँहरूको चाहिँ यो अलिकति ट्र्याक चेन्ज हुँदाखेरि त्यसमा चाहिँ अहिले के के पर्यो भने अब अलिकति नयाँ सिस्टम जस्तो कि नयाँ सिस्टम आउँदाखेरि जस्तो हामीले त्यसको विरोध गरेको होइन, तपाईँले भने चाहिँ समयअनुसार चाहिँ त्यो कुरो चाहिँ चेन्ज हुन्छ होइन।
हो त्यो हो, त्यसले गर्दाखेरि
तर चाहिँ अहिले चाहिँ के पर्यो भने अहिलेको नयाँ जेनेरेसनले हिजोको कुरो चाहिरहेको खोजिरहेको छ होइन। किनभने अब कति गुरुङहरू चाहिँ क्रिस्चियन भएर गयो, कोही मुस्लिमन भएर गयो होइन, अब कोही भनौँ न अब बुद्धिस्टै भएर गयो भनौँ न। त्यसमा चाहिँ अब गुरुङभित्र अब के पर्यो भने धेरै थरीको चाहिँ अब चाहिँ धर्म संस्कारहरू चाहिँ अहिले मिसिन आयो। मिसिन आउँदाखेरि अब भनौँ न अब क्रिस्चियनको कल्चर छुट्टै भयो, अब चाहिँ मुस्लिममा गएछ कोही गुरुङहरू देखिरहेको छ, उनीहरू पनि छुट्टै भयो।
सही भयो, देखेछ,
अब बुद्धिस्टमा पनि गएछ, त्यसको पनि कल्चर अब भनौँ न हिजो अस्ति चाहिँ अब अर्कै कल्चर थियो भने अहिले अलिकति सिस्टम कल्चर छुट्टै भएको छ होइन।
गएछ,
त्यसले गर्दाखेरि अब यो बोन धर्मको उसमा त हिजोको पुरानो संस्कारै हो, त्यो त कुनै ट्र्याक चेन्ज भएको छैन। जस्तै हामीले चाहिँ खोज तलास गरेको के हो भने हिजोको चाहिँ हामी गुरुङहरूको संस्कार के हो, हाम्रो कल्चर के हो, हामीले त्यसरी कसरी बचाउने, नत्र भन्दा भोलि अब सबै अन्त गुरुङहरू अरू अरू लाइनमा गयो भने त भोलि त्यो त केही पनि रहँदैन। खालि त्यसको मात्रै हो हामीले चाहिँ त्यसको त्यो यो गुरुङ इतिहासलाई चाहिँ जोगाउने भन्ने कुरा, नत्र भने हामी पनि अब विदेशमा बसेर यो अब गुरुङहरूको भाषा संस्कृतिलाई चाहिँ कसरी चाहिँ अब विश्वमा चाहिँ सबै अब विभिन्न किसिमको चाहिँ गुरुङहरू आउँछ, पूर्व पश्चिम लमजुङ होइन।
खोजेर पाउँदैन।
उहाँहरूले कोही गुरुङहरूले त गुरुङको चाहिँ भाषा संस्कार भनेर बुझेकै छैन।
छैन।
उहाँहरूले चाहिँ हाम्रो चाहिँ धर्म यो हो, हिजो हाम्रो चाहिँ संस्कार यो थियो भनेर एउटा देखाउनेलाई मात्रै हामीले चाहिँ यो प्ये ल्हु सँघको चाहिँ अब शाखाहरूमा अब यो भइरहेको छ कि, नत्र भने अर्को चाहिँ अब हामी सबै मानव हो, मानवमा अब भनौँ न अब त्यो पाप गर्नुहुन्न भन्ने कुरो त अब हिजोदेखि नै त्यो त अब तपाईँहरूले नै सिकाउँदै आएको छ, अनि त्यही प्लस किताब पनि पढेर आएको छ र चाहिँ अब भगवान् बुद्धको चाहिँ ऊ पनि त्यही शिक्षा पनि त्यही छ, धर्म के अरे झुट नबोल्नु, पाप नगर्नु होइन, अनि चाहिँ अब चाहिँ सबैले चाहिँ आदर गर्नु भन्ने कुरो त्यो छ नि।
त्यही हो। आइस गर्नु।
तर चाहिँ यहाँ के भइरहेछ भने धर्मको नाममा फेरि संस्कार पनि अलिकति विकृत चाहिँ भइरहेको छ कि, त्यसले गर्दा त्यति मात्रै हो, नत्र भने अरू त सबै त्यो केही छैन कि।
ठिकै छ, राम्रै हो नि। ठिक हो बाबु, धन्यवाद, राम्रै छ।
त्यही त। अनि अर्को जो चाहिँ अब एकदम खुसी लाग्यो भाइ तपाईँसँग म चाहिँ हिजो अस्तिदेखि नै एकदम भेट्न मन लागेको थियो, तर यहाँ अब समय र परिवेशले गर्दाखेरि अब टाइम लिन सकेन होइन। अहिले एकछिन भए पनि अब बाबासँग भेट्नुभयो भाइ, धेरै धेरै धन्यवाद है।
हुन्छ, ठिक छ बाबु, ल धन्यवाद छ, ल बाबु, ओके।
त्यो।